Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Now I am going to cut grass for cows and today we will plant mustard green vegetable. Please keep watching our video. Thank you. Namaste. झार पलाएछ है, सागको बिरुवा लिएर आऊ ल, म पर घाँस काट्दै गर्छु। झारहरू पलाएछ है, चौखेर।
यो झार त त्यो त मसिनो उखालेन भने त पक पक जान्छ।
त पुरा गइहाल्छ नि। के गर्नु, गाईलाई दिइराख्नुपर्छ ल है। गाईलाई दिइराख्नु पर्यो अनि घाँस काट्न जानु पर्यो है त। पानी पर्ला जस्तो छ, साग ठ्याक्कै रोप्नुपर्छ। गजबले खाने भयो नि त घाँस मसिनो त। ल पुरै कुहिरो लागेको छ, पानी पर्ला जस्तै भएको छ मौसमहरू। कुखुरालाई पानी दिनु लागेको माथि। सागको बिरुवा लिएर आऊ है, म पर घाँस काट्दै गर्छु। यहाँ साग पनि रोप्नुपर्ने अहिले, शर्मिलालाई बिउ ल्याएपछि यहाँ साग रोप्छौँ। अनि तलतिर म चाहिँ घाँस काट्छु। यहीँ घाँस काट्ने है, यता हिजो काटेको यतै काट्न पर्यो आज पनि। अब पानी पनि पर्न थाल्यो त, सुरु भयो। यता त भाँची भएछ। भाँचिजान्छ चिराइतो, यो सुक्खाले चिराइतो।
सागको बिरुवा ल्याऊ,
पानी पर्यो।
सागको बिरुवा ल्याएको प्लास्टिक ल्याउ न।
नि पानी परिसक्यो।
पानीले भिजिसक्यो नि, पानी पऱ्यो पानी। ल पानी पऱ्यो, लु रोपिदेऊ न साग।
पल्लो के भन्छ रोप्नु?
ल
साग रोप्नु पर्छ, साग
रोप्ने बेला ठिक्कै भएको रहेछ नि बिरुवा त,
अलिक पलिलो छ।
अलिक सिधा गहिरो गहिरो बनाएर फेरि पुर्नु हुँदैन होला है। रोप्ने बेला ठिक्कै भएछ, सिधा तलसम्म जाने बेला त्यसरी गजब हो है, एकदम राम्रो हो। मुस्टार्ड ग्रिन भेजिटेबल प्लान्ट। पानी पऱ्यो सर्छ होला। यो माथिल्लो स्याउलाहरूलाई चाहिँ कोरिदिनु गर्न काटिदिनु पर्थ्यो।
यताको
निकै राम्रो बिरुवा रहेछ नि त, ठिक्क रोप्ने बेला रहेछ। यस्तो गहिरो खनेर हाल्नु पर्नु हुँदैन भनेर। राम्रो हो। हालिहाल्नु सब बिरुवा ठिक्क सार्ने बेलाको छ, सारेको छैन रहेछ।
उता सार्नु
अनि के
लाग्दैछ।
गाई पो त रोपिहाल्ने त, के पो लिएर आएछ,
कि पुग्दैन हौ बिरुवाले थोरैले
पुग्दैन जस्तो पो छ।
नि,
राम्रो बिरुवा छ।
मजाले सर्छ भने पानी पऱ्यो।
ल।
ठाउँै पुगेँ, बिउ थोरै लिएछु। ल यतासम्म ल्याउनु भनेको त थोरै ल्याएछु। मल मात्रै मिठोसँगले खाइहाल्छ। मैले भारी पुग्यो।
मैले रोपिसकेँ साग। ल।
घाँसै छैन सोत्रा। खसीले यस्तै मजाले मल बनाउँछ, जहिले खुल्छ नि। सोत्रा चाहिँ छैन। हुर्काइदेऊ। यति गरेपछि चाहिँ घाँस भाजी पुग्यो हो। लु त जाउँ है त।
ल।
काना कस्तो छ चप्पल अब
अब जाँदैछौँ हामी चाहिँ घरतिर।
साग चाहिँ कस्तो
सिम साग हो।
साग किन हुँदैछ बसेर साग हुँदैछ।
साग हुँदैछ।
मुलाको बिरुवा चाहिँ पलाएछ है। यसरी मुला चाहिँ यो चाहिँ मुला है। यता साग, साग रोपेको। यो चाहिँ रातो खालको मुला रहेछ होइन, रातो खालको, रातो हुँदैछ नि यसको डाँठ पनि।
अनि यसको दाग पनि रातो, आलु पनि रातो हुन्छ।
बल गरेर त्यो मन यता मोड भन्दिन।
अब यो
लड्छ टेम्के चाहिँ उज्यालो न उज्यालो भएछ सेतो है। यही नै दिनु पऱ्यो। सोत्रा चाहिँ पहिले बिछाइदिनु पर्ने छ। यो मल नै छैन अब सोत्रामा त। ल ड्रम ल्याउनु पर्छ हिले ट्याङ्क सानो खान्छ यहाँ दिएको जित्दैन। लुते भइसकेछ। 3 4 5 6 7 8 9 लाइन चाहिँ छैन छ, तार पनि सक्दैन। हालिरहेको चाहिँ यहाँ थुनिदिनुपर्छ। ल यसलाई चाहिँ थुनेपछि चाहिँ राम्रो हुन्छ कुखुराहरूलाई। पानी पर्दैछ सुम्लिखातिर चाहिँ पुरै। साउने पनि उजेलो भएछ हौ, मयुङ पनि। पानी खाइदिउँ तातो पानी। लु ग्लास ल्याएको छैन
छैन।
मिलाउनु।
रुम्लो पानी भयो। गिलास लिएर आछा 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 आछा, पानी पर्यो जाडो।
कोटा रुकुमै कोटा।
यी तातो पानी।
ल
ए यसले पो झन्नै फुटाइयो। कच्चा हुँदो रहेछ त यो थर्मस त।
कतिवटा फुटिसक्यो थाहा कसरी।
अलिकति भौमा पनि फुटिरहने रहेछ। ए भरि भयो, बनाउनै पर्यो। ल तातो पानी भरैलाई तताइराख्नु पर्दैन।
तातो रहेछ।
यो पानी तातो हुने जाडो नि भयो आज पानी परेर होला।
सेलाको सेलो भिजियो पनि अघि। पानी पसिँदैछ
केमा? ए खरानी
पानीमा।